यो गजल चाहिँ तपाई पुरै सुनिदिनुहोस् होला है, पुरै सुनिदिनुहोस्, पुरै इन्जोय गरिदिनुहोस् कि यो गजल तपाई पुरै सुनिदिनुहोस्। यो मेरो पहिलोचोटि सायद तपाईलाई मैले अनुरोध गर्दैछु कि गजल पुरै सुन्नुहोला भनेर। यो गजल मैले कसैलाई सम्झेर लेखेको हो अनि आशा छ पुरै सुनिदिनु हुनेछ भनेर। अनि लाइक, सब्सक्राइब हैन, कमेन्ट सेयर गर्न चाहिँ नबिर्सनु होला। अनि पहिलोचोटि मैले तपाईहरुलाई अनुरोध गर्दैछु कि यो गजल पुरै सुनिदिनु होला भनेर, सुनिदिनुस्। अनि आशा पनि छ कि तपाईहरुले सुनिदिनु हुनेछ। अनि अहिले यो कोरोना भाइरस जो कोहीलाई पनि लाग्न सक्छ, त्यही भएर बिन्ती घरमै बस्नुहोस्, स्वस्थ बस्नुहोस् अनि व्यस्त बस्नुहोस्। अनि यो गजल पुरैसम्म सुनिदिनुहोस् है त। यो गजलको शीर्षक छ एकान्त, शीर्षक एकान्त हो। तपाईहरुका लागि आशा छ पुरै गजल सुनिदिनु हुनेछ। अब 3 मिनेटको 4 मिनेटको गजल हुन्छ। अब त्यो गजल 4 मिनेट तपाईले यो गजललाई दिँदाखेरि मलाई के फाइदा हुन्छ भने बिन्ती छ सुनिदिनुस्। यो गजल सुनिसकेपछि तपाई पछुताउन चाहिँ पक्कै पर्दैन, यो चाहिँ वचन भयो मेरो तपाईहरुलाई ल। अनि गजलको शीर्षक छ एकान्त। कहाँ छौ तिमी खोज्छु एकान्तमा, कहाँ छौ तिमी खोज्छु एकान्तमा, तिमी सँगै अब बस्छु एकान्तमा। कहाँ छौ तिमी खोज्छु एकान्तमा, तिमी सँगै अब बस्छु एकान्तमा। मोह माया त्यागी संसारबाट मैले, मोह माया त्यागी संसारबाट मैले, सजाउँदै संसार रम्छु एकान्तमा। कहाँ छौ तिमी खोज्छु एकान्तमा, तिमी सँगै अब बस्छु एकान्तमा। मोह माया त्यागी, मोह माया त्यागी संसारबाट मैले, सजाउँदै संसार रम्छु तिमीसँगै। कहाँ छौ तिमी खोज्छु एकान्तमा, तिमीसँगै अब बस्छु एकान्तमा। माया पाउँदा तिम्रो अलि फरक लाग्यो मलाई, माया पाउँदा तिम्रो अलि फरक लाग्यो मलाई, तिम्रो हात समाउँदै घुम्छु एकान्तमा। कहाँ छौ तिमी खोज्छु एकान्तमा, तिमीसँगै अब बस्छु एकान्तमा। सबै जलन गर्लान् यहाँ हाम्रो चोखो माया देख्दा, सबै जलन गर्लान् यहाँ हाम्रो चोखो माया देख्दा, हुन्नौ एक्लै, हुन्नौ एक्लै तिमीसँगै डुब्छु एकान्तमा। कहाँ छौ तिमी खोज्छु एकान्तमा, तिमीसँगै अब बस्छु एकान्तमा। धन्यवाद। अनि आशा छ यो गजल सुनेर तपाई पक्कै पनि खुसी हुनुभयो होला आशा गर्छु। र यो गजल पुरैसम्म सुनिदिनु भएकोमा धेरै धन्यवाद। यो मैले अहिले बोलेको पनि तपाई सुनिरहनु भएको छ भने तपाईले मेरो गजल पुरै सुनिदिनु भयो, त्यसका लागि हृदयबाट एकदमै धन्यवाद ज्ञापन गर्दछु। अनि अहिले यो कोरोनाले महामारी फैलाएको बेला सुरक्षित बस्नुहोस्, आफू पनि सुरक्षित बस्नुहोस्, अरूलाई पनि सुरक्षित राख्नुहोस्। तपाईबाट अरूलाई नसरोस्, अरूबाट तपाईलाई नसरोस्। त्यसैले जहाँ हुनुहुन्छ स्वस्थ बस्नुहोस्, व्यस्त बस्नुहोस् अनि मेरो गजल सुन्दै बस्नुहोस्। धन्यवाद। अनि आशा छ लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न चाहिँ तपाई पक्कै भुल्नुहुन्न। अनि मेरो अरू गजल सुन्नुहुन्छ भने माथि राइट साइडमा I button होला, त्यसमा क्लिक गर्नुहोस्, तपाईले मेरो अरू गजलहरू पनि सुन्न सक्नुहुनेछ। अनि एकदमै धन्यवाद। Have a good time.